Everyone guys, welcome back to my channel. हजुर टाइटल थम्बनेल बुझिहाल्नु भएको होला होइन। आजको first of the season Rohini बार छन्। हजुर थाहा होला कति भ्युवर्सले के भनेको रहेछ भने सुन्ता नानाको होइन न्यू बेबी भएको टाइममा होइन किन जानु भएको भनेको रहेछ होइन। अनलाइन फ्रेन्ड भनेको होइन सब्सक्राइबर र भ्युजको लागि मात्रै हो भनेर भनेको रहेछ। यस रिगार्डिङ रियाक्ट गर्दै होइन सिजन रोहिणी के कुराहरू गर्नुभएको छ छोटो क्लिपहरू बुझिहाल्नु।
नानालाई आरएस गरे होला यसले, त्यही भएर हो भेट्नु नगएको, एटलिस्ट नेम नि लिएको छैन। ब्रो आरएस चाहिँ किन गर्नु क्या? तिमी मान्छे यसो रहेछौ नि होइन, यस्तो हो क्या लाइफमा अरूको आरिस गर्यो जेलस गर्यो भने नि होइन आफू कहिले अगाडि बढिँदैन। यति कुरा चाहिँ याद राख्नु, अरूको खुसीमा खुसी भयो भने आफूलाई पनि खुसी मिल्छ क्या। अरूले त कति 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 प्रगति गरिरहेको हुन्छ नि, उनीहरूसँग कम्पेयर गर्नु थाल्यो अरू उनीहरूको आरिस गर्नु थाल्यो भने आफू त पछिको पछि। त्यही भएर आफ्नो लाइनमा हिँड्ने, म पहिल्यैदेखि म आफू पनि त्यस्तै छु र त्यस्तै नै गरिराखेको हुन्छु। आरिस गर्ने कुरा गड के यार, घरि त के चाहिँ भन्नु हौ तिमीहरूलाई जस्तो नि लाग्छ कि, तर एक दुईवटा चाहिँ यो कुरा चाहिँ बोल्नै पर्छ होला, किन भन्दा बेसी टन्ट हान्यो नि त भन्ने कुराले मात्रै यो कुराहरू मैले राखेको होइन।
रोहिणीको के क्लिपहरू बुझिहाल्नु होला। कति भ्युवर्सले के भनेको रहेछ भने भ्युजको लागि होइन यताउता गर्यो भनेर भनेको रहेछ। यस रिगार्डिङ होइन उहाँलाई होइन रिप्लाई गर्दै होइन सिजन रोहिणी र सुन्ता राई श्रेष्ठले के कुराहरू गर्नुभएको छ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
त्यस पछाडि तिमीलाई चाहिँ मैले भ्युजको लागि साथी बनाएको रे, त्यस्तो होइन नि त, त्यसरी नै कुरा गर्नुहुन्छ भने त पहिलाको भ्युवर्सहरूलाई थाहा छ होइन। अब हाम्रो फर्स्ट भेटमा चाहिँ त्यो not saying in a bad way, तर फर्स्ट भेटमा त तिम्रो 50K पनि थिएन है, मेरो चाहिँ 1 लाख जति भइसकेको थियो।
थिएन त्यतिखेर थिएन।
अनि तर त्यस्तै हो भने म भ्युजको लागि भनेको त ऊ कि त त्यति बेला खतरा युट्युबर हुनुपर्थ्यो, म भ्युज तान्नुको लागि उसँग भेट्थेँ होला, त्यस्तो नसोच्नु क्या।
किन भेट्नु? अनि अर्को कुरा चाहिँ मैले यहाँ फेरि भने प्लस पोइन्ट गरेँ होइन। अनि प्रायः जसो सिजलिङ, म सिजलिङको घरमा त्यति जाँदिनँ होइन, उनी मेरो लागि भनेर आइरह हुन्छ, उनी अनि अहिले पनि अब किनभनेदेखि म चाहिँ एउटा बुहारी हो होइन, म त झट्ट हिँड्न ओर्न पनि सक्दिनँ पनि, अब काम हुन्छ के हुन्छ कसो हुन्छ होइन।
पहिला पहिला
अब उसको स्पेसल डेहरूमा त म पुगि नै हाल्छु, अभियसली पुग्छु नै होइन, जे परे पनि उसकोमा त म पुगि नै हाल्छु। तर
तर त्यस्तो नै नभन, किन भन्दाखेरि भोलिको दिनमा मेरो स्पेसल डेमा पनि तिम्रो के काम परिरहेको छ भने तिमीलाई नै अट्याक आउँछ क्या।
त्यो पनि हो, त्यो पनि त्यो पनि हो।
तिमीले अहिलेसम्म यो कुरा चाहिँ एक्सपिरियन्स गरेको छैनौ, किन भन्दाखेरि बेसी अट्याक आउने चाहिँ मलाई छ, यो कुरा म राख्छु तिमीसँग हुँदाखेरि नै। किन भन्दाखेरि त जहिले पनि अब हुन्छ नि कहिले बिरामी कहिले के भन्दाखेरि किन नगएको किन न, तिमीलाई कहिले पनि प्रश्न आएन कि सिजलिङकोमा किन गएको किन नगएको किन नगएको किन नगएको भनेर। त्यसरी तिमीले यो कुरा चाहिँ एक्सपिरियन्स गरेको छैनौ नि त। त्यही भएर चाहिँ अब मलाई यो कुरा त अस्तितिर नि भन्नु सक्थ्यो होला, तर सँगै भएरै गरेको राम्रो हो नि त। अनि त्यसरी नभन्नु, अबदेखि चाहिँ कहिले पनि नभन्नु कि उसको स्पेसल डेमा अर उसलाई केही बिरामी भइहाल्यो भने सुनिताकोमा जानु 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 नभन्नु, किनभने मेरो आफ्नो काम हुन्छ। अरू उसलाई पनि नभन्नु कि सिजलिङ नानाको बर्थडे आयो होइन सपोज, किन नजानु भएको किन नजानु भएको नसोध्नु क्या।
म गइनँ अरे।
सबैको आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यो चाहिँ एटलिस्ट बुझिदिनु भयो भने यति बुझिदिने हुनुहुन्छ। तर बुझिदिनेहरूले त बुझ्नुहुन्छ क्या, त्यही खनाउनेहरूले हो क्या बेसी उयो गर्नु चाहिँ।
एउटा इक्जाम्पल दिन्छु ल।
के क्लिपहरू बुझिहाल्नु होला। कति भ्युवर्सले के मानेको होलान् भने होइन उहाँहरू बेस्ट फ्रेन्ड होला भनेर भनेको रहेछ होइन। यस रिगार्डिङ पनि केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
बेस्ट फ्रेन्ड भनेर कहिले पनि हामीले मेन्सन गरेको छैनौँ कि सुनिता मेरो बेस्ट फ्रेन्ड, सिजलिङ मेरो बेस्ट फ्रेन्ड भनेर कहिले पनि हामीले एकअर्काले भनेको छैनौँ।
सबै एकदमै
हजुरहरू आफैले बेस्ट फ्रेन्ड बनाइदिनु भएको हो होइन। त्यही भएर चाहिँ ऊ मेरो एकदम गुड फ्रेन्ड हो, साह्रो गाह्रो पर्दा केही कल एकदम वान कल अवे हो नि म त फेरि होइन, केही पऱ्यो भने हो किनभने त्यो तिमीलाई पो थाहा छ त होइन, कस्तो कस्तो कुरामा साथ दिएर आएको छ।
त्यो त हो, त्यही त।
अनि आरिस गर्नु रे के गर्नु रे त्यस्तो चाहिँ होइन है, आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो दायरामा बुझ्नुहुन्छ।
चिन्ता नल्याउ साथी, बुझ्नुहुन्छ, बुझ्नेले बुझ्नुहुन्छ कि नबुझ्नेले कसै गरे पनि बुझ्नुहुन्न हो, अब के गर्नु,
तिमी त्यो त हो कि, त्यो त हो कि, तर मलाई चाहिँ एकदम हो।
तर बुझाउनु पनि पर्छ हामीले, मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त हाम्रो भ्युवर्सहरू उहाँहरू भनेको
ओइ मैले नि यो कुरा नि अहिलेसम्म सुनिता यस्तो भनेर एक शब्द नि बोलेको छुइनँ क्या योभन्दा अगाडि, आजै हो तिमीसँग। अब फेरि आजदेखि कुरा नि गर्दिनँ नि, जोसुकै नबुझ्नेले नबुझोस्, भेडाहरूले बुझ्नेहरूले त अभियसली राम्रैसँग बुझिदिनुहुन्छ।
बुझिहाल्नुहुन्छ।
यो पछाडि यो कुरा तन्काउँदिनँ पनि भन्दिनँ पनि क्या, यति हो भन्नु।
के क्लिपहरू बुझिहाल्नु भएको भने धेरै भ्युवर्सले के भनेको रहेछ भने बेबी बाबालाई किन भेट्न जानु भएन भनेर सुन्ता राई श्रेष्ठको होइन बेबीको टाइममा होइन। यस रिगार्डिङ पनि धेरै भ्युवर्सले भन्नुभएको रहेछ होइन। यस रिगार्डिङ होइन बेबी बाबाले फुल्ली रिप्लाई गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
बाई। र साथीहरू नाना पनि अब अहिले गइसक्नु भइसक्यो, जाँदै हुनुहुन्छ त्यहाँ पछाडि होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टो जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन। मेरो पनि घरमा फाल्टै तनाव छ होइन, अनि त्यही भएर चाहिँ मलाई यताउता किन कसरी केही नसोध्नु साथीहरू, म यसको केही अब जवाफै दिनेवाला छुइनँ। सो एकदमै राम्रो राम्रो कमेन्ट गर्नु होला, माया साथ।
गर्नु होला। के साह्रो हरन बजाउनु भएको दाजुले, राम राम।
क्लिपहरू बुझिहाल्नु भएको होला। यस रिगार्डिङ होइन सुन्तला श्रेष्ठले पनि केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कसैले मलाई एउटा माया भावले थोरै कुरा भन्यो भने पनि मलाई हो त्यो मान्छे चाहिँ आफ्नै जस्तो लाग्छ क्या होइन। अब ज जो मलाई भेट्नको लागि आउनुहुन्छ, माया गरेर आउनुहुन्छ होइन, यो टाइमिङमा मलाई ऊहरू चाहिँ मेरो आफ्नो मान्छेहरू जस्तो लाग्छ होइन। अनि जसले मलाई यो टाइमिङमा एकदम बढी स्ट्रेस दिनुभएको छ उनीहरूलाई त म जिन्दगीमा कहिले पनि बिर्सिन्न होइन। उनीहरूको कारणले गर्दाखेरि मलाई मेरो मात्रै नभएर मेरो बच्चाको लागि पनि असर पुगिरहेछ होइन। अनि अहिले आएर चाहिँ मैले यो डिसिजन लिइरहेको छु कि म थोरै ग्याप लिन्छु भनेर। यसको मतलब यो होइन कि म पुरै भ्लगै बनाउँदिनँ भनेर, तर म डेली भ्लग चाहिँ अलिक गर्न सक्दिनँ। यतिखेर मेन प्रायोरिटी भनेको चाहिँ मेरो बच्चाको हो नि त होइन। अब हेर्नु न, म यसरी बोलिरहेको छु र पनि मलाई कस्तो आँसु आउला जस्तो हुन्छ क्या, कति धेरै कमजोर भयो क्या मलाई त। यस्तो म त एकछिन एक्लै कसैले छोड्यो भनेदेखि क्या अब हुन्छ नि त, अब बच्चा एकै छिनछिनमा उठ्छ अनि म सुत्न सक्दिनँ नि त। अनि एकछिन अब मलाई चाहिँ अब सुतोस् भनेर अनि बच्चा उता मम्मीहरूले लगिदिनुहुन्छ अनि मलाई डिस्टर्ब नहोस् भनेर छोडिदिनुहुन्छ। कहाँ म सुत्नै सक्दिनँ क्या, मलाई चाहिँ के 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 कुराहरू यति धेरै त्यो मनमा खेलिरहेको हुन्छ होइन। अनि त्यो मैले टिकटक कति दिन भयो क्या, टिकटक चाहिँ मैले डिलिट हानिदिएको छु, हेर्दिनँ। किनकि मैले कति रिक्वेस्ट गरेँ कि टिकटकमा मेरो क्लिपहरू नहालिदिनु, नेगेटिभिटी तरिकाले नहालिदिनु, म यस्तो टाइमिङमा छु नहालिदिनु, बरु क्लिपै टिकटकमा हाल्दै नहालिदिनु प्लिज भनेर कति रिक्वेस्ट गरेँ। तर धेरै फेक एकाउन्टहरू बनाएर धेरै तरिकाले बनाएर हाले, धेरै तरिकाले मान्छेहरूले गरे, ठिकै छ। अब त्यही भएर मैले टिकटक सिकटक हाइड गरेको छु, अस्ति डिलिट गरेको हो। म त कति भयो नहेरेको। अनि अहिले त जस्ट म केही सोसियल मिडियामा त्यस्तो हेर्न पनि पाउँदिनँ, केही नै टाइमिङ पनि हुँदैन, जस्ट भिडियो बनाउँछु हाल्छु होइन। अनि त्यही हो।
क्लिपहरू बुझिहाल्नु भएको होला होइन। आजको भिडियो हजुरले कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। यो भिडियो कन्ट्रोभर्सी होइन, भ्युवरको कारणले होइन, कन्ट्रोभर्सी नै भन्दौँ होइन एक हिसाबमा। यति भन्दै म पनि बिदा माग्छु, बाई बाई, नेपाल भोलिको भिडियोमा भेटौँला है त।